नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र नेप्सेमा चाहिँ हामीले केही हप्तादेखि चाहिँ अहिले आएका नयाँ नयाँ आइपिओ कम्पनीहरूले चाहिँ निकै राम्रो पर्फर्म गरेको हामीले देख्न सकेको छौँ है। र त्यसपछि पनि हामी हेरिन्छ भने हिजो अस्तिको दिनबाट चाहिँ अहिले अलिकति सस्ता सस्ता हाइड्रो पावरहरूले चाहिँ अलिकति हामीले पर्फर्म गरेको देखियो है। र नेप्सेमा हामीले भोल्युम हेरिन्छ भने निकै राम्रो भोल्युम नेप्सेमा चाहिँ आइरहेको छ होइन। बिस्तारै बिस्तारै क्रमशः रूपमा 6 अर्ब 8 अर्ब हुँदै हुँदै भोल्युम 11-12 अर्ब है हुँदै 16 अर्बसम्म हामीले भोल्युम देखियो। र हिजोको कारोबारमा चाहिँ हाम्रो 14.5 अर्बको हामीले भोल्युम देखेको थियौँ है। र हामीले सरस्वती हेरिन्छ भने चाहिँ जबसम्म एउटा यो लेभल हाम्रो प्रोटेक्ट हुन्छ 2705देखि होइन लगभग हाम्रो 2693को लेभल प्रोटेक्ट भएसम्म चाहिँ हामीले यसलाई एउटा हेल्दी करेक्सन मान्न सकिन्छ है नेप्सेमा हामीले सरस्वती हेरिन्छ भने। र अहिलेको बेला भनेको तपाईँहरूले चाहिँ नेप्सेलाई मात्र नहेर्नुहोस् भनेर मैले तपाईँहरूलाई विगत लामो समयदेखि भन्दै आइरहेको छु। र अब चाहिँ कुन स्टकले चाहिँ एउटा राम्रो पर्फर्म गर्न सक्ला भनेर चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ भन्नेवाला छु है त। म तपाईँहरूलाई चाहिँ एउटा पार्टिकुलर स्टकमा एउटा स्पेसिफिक भएर चाहिँ म तपाईँहरूलाई एउटा एनालाइज गर्नेवाला छु है, नेप्से ओभरअल भन्दा पनि है। ओभरअल नेप्से ठिकै छ, त्यस्तो not bad केही पनि देखेको छैन है। मैले तपाईँहरूलाई भन्न आँटेको स्टक चाहिँ आजको दिनमा चाहिँ हाम्रो युएनएचपिएल रहेको छ है। अब यसको बारेमा मैले तपाईँहरूलाई किन भन्दैछु भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ अलिकति लङ टर्म हामीले चार्ट हेर्नु पऱ्यो क्या। लङ टर्म हेर्दाखेरि राम्रो राम्रो भोल्युम चाहिँ यो लगभग हेर्नुहोस् त यो लेभलबाट इन्जेक्ट भएको हामीले देख्न सकिन्छ है। यो लेभलबाट यसो के थियो, यसको भोल्युम राम्रो इन्जेक्ट भएको थियो है। त्यसपछि के भयो भन्दाखेरि हेर्नुहोस् त एउटा च्यानल बनाएको थियो माथि, एउटा बेरिस ट्रेन्ड लाइन जस्तो बनाएको थियो, यसलाई ब्रेक गर्यो। याद गर्नुहोस्, यसलाई ब्रेक गरिसकेपछि हाम्रो कसो भोल्युम हाम्रो 81 लगभग हाराहारी 45,000 होइन 65,000 भोल्युम आउने ठाउँमा चाहिँ के भयो त हाम्रो बिस्तारै भोल्युम 3,67,000। अनि यसलाई ब्रेक गर्दाखेरि हाम्रो हाराहारी 8 लाखको भोल्युम आएको थियो है, ठिक छ नि होइन। र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले के पनि हेर्नुहुन्छ भने चाहिँ स्मार्ट मनीले चाहिँ अलिकति छुट्टै गरी प्ले गरेर हुन्छ। जस्तै सबैले यो जोनलाई के मानिरहेको थिए, यसलाई सबैले सपोर्ट मानिरहेको थिए नि त है। म तपाईँहरूलाई एउटा सिम्पल चार्टमा मैले तपाईँहरूलाई एनालाइज गरिरहेको छु आजको दिनमा है। यसलाई के छ हाम्रो सपोर्ट मानिरहेको थिएँ, यसलाई ब्रेक गरे जस्तो गर्यो, केही टाइम यहाँ लियो मजाले होइन, केही टाइम लियो होइन। त्यसपछि के भयो त हाम्रो रिटेलरहरू अलिकति प्यानिक भए, आत्तिए होइन। अनि त्यसपछि सबै किताहरू चाहिँ यहाँ अब कुनै पनि स्मार्ट मनीले एकुमुलेट गरेर चाहिँ एउटा राम्रो चाहिँ र्याली ल्याएको चाहिँ हामीले देख्न सकिन्छ है। र अहिले पनि हामीले सिनारीमा के हेर्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ माथिबाट जुन किसिमले बढेको थियो है, यहाँ पनि एक किसिमको ट्र्यापै भएको छ होइन। जस्तै मानौँ हामीले हेर्न सकिन्छ, जस्तै यो एउटा हाई थियो, यो हाईलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रेक गरे जस्तो गर्यो होइन, माथिको लिक्विड स्विप गर्यो, त्यसपछि के भयो त्यो तल आएको थियो है, तल आएको थियो। अनि सपोर्ट अभियसली पनि सबैले यो मान्नेवाला छन्। यो सपोर्ट जोनलाई के गर्यो त हेर्नुहोस् त, यहाँ पनि सेम सिनारीहरू देखाएर अलिकति प्ले गराएर चाहिँ यही जोनमा बसेर चाहिँ विथ एक्साइटिङ भोल्युम है, आजसम्म नआएको भोल्युम लगभग यो 9,18,000को भोल्युम चाहिँ सहित चाहिँ यसलाई के छ त यो एउटा माथिको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको छ है। हिजो अस्तिको दिनमा हामी हेरिएको छ हिस्ट्री होइन, अभियसली पनि राम्रो भोल्युमले ब्रेकआउट गर्दाखेरि कस्तो मजाले बढेर गएको छ होइन। र अहिले पनि लगभग एउटा प्रारम्भिक रूपमा चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले ब्रेक गरेको देख्न सकिन्छ विथ एक्साइटिङ भोल्युम है त। 9,18,000 अर्ब, सरी, 9,18,000को भोल्युम भनेको सानो भोल्युम चाहिँ होइन है। पहिला पनि त्यस्तै भएको थियो होइन, लिक्विड स्विप गरेको थियो, साइडवेज बस्यो, ब्रेकआउट दियो विथ एक्साइटिङ भोल्युम। अहिले पनि के भयो त लिक्विड स्विप गर्यो, साइडवेज बस्यो र एउटा एक्साइटिङ भोल्युमले चाहिँ के छ यसलाई ब्रेकआउट दिएको चाहिँ हामीले देख्न सकिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई एउटा वाच लिस्टको रूपमा तपाईँहरूले यसलाई राख्न सक्नुहुन्छ है। र तपाईँहरूलाई अर्को एउटा स्टक पनि म भन्न चाहन्छु, अलिकति सेटअप राम्रो देखिएको, रिस्क कम भएको है। जहिले पनि के छ भन्दाखेरि एउटा हाम्रो एनआरएम रहेको छ है। हेर्नुहोस् त यहाँ के छ हाम्रो लिक्विड स्विप गर्यो ल यहाँ चाहिँ के छ यसले एउटा बक्सको जोन बनाएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँले यहाँ हान्छु एउटा यो बक्सको जोन जुन बनाएको थियो है, यो बक्सको जोनलाई लगभग ब्रेकआउट दिए जस्तो गर्यो होइन, ब्रेकआउट दियो, भोल्युम राम्रो छ। हेर्नुहोस् त पहिला पहिला के छ भोल्युम हाम्रो 11,000 18,000 हाराहारी भोल्युम आउने, के भयो बिस्तारै हाम्रो भोल्युम 85,000 आयो होइन। अनि कति आयो त हाम्रो 1,67,000 भोल्युम आयो। त्यो सहितले ब्रेक गरेर चाहिँ यो के छ माथि नै सस्टेन भएर बसेको छ है। याद गर्नुहोस् यसको प्रोमोटर अनलक हुन अब जम्मा 4 महिना बाँकी रहेको छ, जेठ 14 गते यसको प्रोमोटर अनलक हुनेवाला छ होइन। त्यस कारणले प्रोमोटर अनलक हुनुभन्दा अगाडि पनि एउटा के र्याली आउन सक्छ कि भनेर चाहिँ हामीले यसमा एउटा एक्सपेक्ट पनि गर्न सकिन्छ है। लो रिस्क हेर्नुहुन्छ भने तपाईँहरूलाई यो पनि रहेको छ अहिलेको अवस्थामा, ठिक छ। र मैले तपाईँहरूलाई विशेष गरी चाहिँ अहिलेको बेलामा चाहिँ युएनएचपिएललाई चाहिँ एकदम वाच लिस्ट तपाईँहरूलाई मैले वाच गर्नु भन्छु है। तपाईँहरूले एउटा आफ्नो एनालाइस आफै गर्नु होला है। पहिलाको सिनारी हेर्नुहोस् होइन के भएको थियो, अहिलेको सिनारी हेर्नुहोस् के भएको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा राम्रोसँग वाच गरेर एउटा आफूले आफ्नै एउटा एनालाइस गरेर चाहिँ तपाईँहरूले सही निर्णय लिनुहोला है त। हस् त आजको लागि यति। र अब तपाईँहरू सबैलाई अब म फेरि रेगुलर रूपमा आउनेछु र तपाईँहरूलाई मैले अलिकति लो रिस्क अलिकति राम्रो सेटअप देखेको चाहिँ म तपाईँहरूलाई एउटा इन्फर्म गर्ने छु है त। सबैको जय होस्, मङ्गल होस्।